तिम्रै माया लाग्छ बरिलै, ए है तिम्रै याद आउँछ बरिलै। तिमीलाई सम्झी जाग्दछु राति, पोलिरहन्छ यादमा छाती, कहाँ देखो कहाँ भेटौँ भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छ पिर, आँखामा सधैँ मनमा बढाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लन् करैले, यो पल पलको हो आवाज हो, टिक्दैन कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। हा हो हा खाङे आङ यो खाङे ओ खेन केलुङ माबो आतिलाङ ani nemba tenno उखाङ तेराङे ओ, आतिलाङ ani nemba tenno उखाङ तेराङे ओ।
आदरणीय दर्शकवृन्द नमस्कार, मिराकल अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म योगेश लिम्बूको। आज विशेष गरेर समुद्र स्वर्गीय धनी नवगायिका स्वस्तिका लिम्बू हुनुहुन्छ। विशेष गरेर उहाँसँगको कुराकानी र उहाँको साङ्गीतिक प्रस्तुति रहनेछ। कति पनि ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। स्वस्तिकाजी, मिराकल अनलाइन टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष त मिराकल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई तपाईँ गीत सुनाउनु पर्दा फर्स्ट अफ अल कुन गीत सुनाउन चाहनुहुन्छ?
म नारायण गोपालले गाउनुभएको पोखिएर घामको झुल्का।
पक्कै पनि।
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सयपत्री फुलसितै फक्री आँगनमा, बतासको भाका टिपी बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है। Thank you.
यति मिठो आवाजमा तपाईँले गीत गाउनुभयो, नारायण गोपाल, स्वर सम्राट नारायण गोपालले गाउनुभएको गीत होइन। र विशेष गरी तपाईँको परिवारको कुरा गरौँ न, परिवारमा को को हुनुहुन्छ?
परिवारमा बाबा हुनुहुन्छ, आफ्नै मम्मी चाहिँ हुनुहुन्न, कान्छी मम्मी हुनुहुन्छ, अनि दुईवटा भाइ, तिनजना भाइ।
अनि आफ्नै मम्मी, आफूलाई जन्म दिने मम्मी चाहिँ के कारणले अथवा कता आउनुहुन्छ?
आफ्नै मम्मी अर्कै ठाउँ जानुभएको।
ए भनेपछि अर्कै ठाउँ जानुभयो। र विशेष गरेर अब तपाईँलाई आफूलाई जन्म दिने मम्मी नभए तापनि होइन, सङ्गीत क्षेत्रमा लागिरहने प्रेरणा होइन कसको मिल्यो?
खास त मेरो फुपू मनिषा लिम्बूले।
फुपूले तपाईँलाई गीत गाउनुपर्छ, स्वर राम्रो छ भन्ने खालको उहाँले चाहिँ तपाईँलाई चाहिँ होइन प्रेरणा व्यक्त गर्नुभयो।
हजुर।
अब फेरि पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई तपाईँ गीत सुनाउनु पर्दा कुन गीत सुनाउन चाहनुहुन्छ?
म पूर्वेली भाकाको गीत सुनाउनु। भेटैमा भयो सोल्टी ज्यू राम्रै छ समाचार, धरन धन कोटा भेडेटार सोल्टी ज्यू हुन्न है घरमा। भेटैमा भयो सोल्टी ज्यू राम्रै छ समाचार, धरन धन कोटा भेडेटार सोल्टी ज्यू हुन्न है घरबार।
भेट हुँदाखेरि जिस्क्याई जहिले लौहते गर्यौ नि हो, भेट हुँदाखेरि जिस्क्याई जहिले लौहते गर्यौ नि, खोजेछौ तिमीले धेरै नै मलाई के काम पर्यो हो नि, भेटैमा भयो सोल्टी ज्यू राम्रै छ समाचार, धरन धन कुटा भेडेटार सोल्टी ज्यू हुन्न है घरमा। Thank you.
यति सुरिलो मिठो आवाजमा तपाईँले गीत गाउनुहुन्छ। गीतले भने जस्तो घर व्यवहारको लागि अझैसम्म प्रस्ताव आएको छ कि छैन?
त्यस्तो त छैन।
त्यस्तो छैन। यति मिठो आवाजमा गीत गाउनुहुन्छ। स्वस्तिकाजी, अब विशेष गरेर हामी तपाईँको सङ्गीतका कुरा गरौँ। तपाईँ सङ्गीत कक्षा लिँदै हुनुहुन्छ कि हुन्न?
लिँदैछु।
कुन सङ्गीत विद्यालयमा लिँदै हुनुहुन्छ?
सुरताल सङ्गीत विद्यालय यहीँ इलामको।
तपाईँले कति भयो सिक्नु भएको सङ्गीत चाहिँ?
मैले चाहिँ सिकेको 3 वर्ष जति भयो।
3 वर्ष जतिमा सङ्गीत चाहिँ के हो जस्तो लाग्छ तपाईँले? तपाईँको विचारमा सङ्गीत, तपाईँ सङ्गीतलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
मलाई लाग्छ सङ्गीत एउटा साधना हो।
तपाईँको विचारमा सङ्गीत एउटा साधना हो। तपाईँले 3 वर्ष साधना पनि गरिरहनु भएको छ होइन? 3 वर्ष साधना गरिरहँदाखेरि अझैसम्म गीतहरू रेकर्डहरूको अवसर आएको छ कि छैन?
आएको छ, मैले 2टा जति गीत रेकर्ड गरिसकेको छु।
गीत पनि रेकर्ड गर्नुभएको छ, रेकर्ड गर्ने अवसर पनि प्राप्त गर्नुभएको छ।
हजुर।
विशेष गरेर तपाईँले नै आफ्नै आवाजमा रेकर्ड गरेको गीत दर्शकहरूलाई सुनाउनु पर्दा कुन गीत सुनाउन चाहनुहुन्छ?
म चाहिँ पहिला फर्स्ट टाइम गरेको राशिफलले भने। हात हेराउँदा राम्रै नै बताउँछ, सम्झनाले साह्रै नै सताउँछ, टाढा हुँदा याद आउने धेरै झन्, मलाई गर्ने माया उस्तै छ कि बद्ल्यो तिम्रो मन। Thank you.
यति नै गर्नुभयो आफ्नो गीत चाहिँ। अवश्य गीतहरू रेकर्ड गर्नुहुन्छ, सङ्गीतमा पनि लागिरहनु भएको छ। सङ्गीत क्षेत्र बाहेक होइन अरू के के पनि गर्नुहुन्छ?
म सानो सानो जब गर्छु।
जब पनि गर्नुहुन्छ। जब पनि गर्नुहुन्छ अनि अब सङ्गीत क्षेत्रलाई पनि निरन्तर दिइरहनु भएको, निरन्तरता दिइरहनु भएको छ होइन? कसरी समय चाहिँ तपाईँले म्यानेज गर्नुहुन्छ?
म बिहान टाइम सङ्गीत क्लास जान्छु अनि दिउँसो त्यही जब।
दिउँसो जब गर्नुहुन्छ, बिहान सङ्गीत सिक्नुहुन्छ। र पढाइ पढाइ कतिसम्म पुगिरहेछ तपाईँको?
पढाइ चाहिँ अहिले 12।
भनेपछि सबै थोक पढाइ सङ्गीतदेखि लिएर तपाईँले जब पनि गरिरहनु भएको छ र मिराकल अनलाइन टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई फेरि पनि तपाईँले गीत सुनाउनु पर्दा, तपाईँको सुरिलो आवाजमा, मिठो आवाजमा गीत सुनाउनु पर्दा कुन गीत सुनाउन चाहनुहुन्छ?
म गैरी खेतको सिरै हाने। गैरी खेतको सिरै हान्यो बर्खायामको करौतीले, हो नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले। मर्स्याङ्री मजाले हान्यो माझी दैले आज, हो मर्स्याङ्री मजाले हान्यो माझी दैले आज, बिहानीमा देखे उसलाई मात लाग्यो साँझ, नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पर्यो, उसको रूपको करौतीले, उसको रूपको करौतीले। Thank you.
यति मिठो आवाजमा गीत गरिरहनु भएको छ होइन। अहिले विशेष गरेर नेपालमा होइन रियालिटी सोहरू धेरै खुलेका छन्, जस्तै भोइस अफ नेपाल, नेपाल आइडलहरू पनि खुलेका छन्। तपाईँले त्यस्तो अडिसनहरू दिनुभएको छ?
छैन।
छैन। अडिसन चाहिँ किन लिनु भएन तपाईँले, दिनु भएन चाहिँ?
टाइम नभएर।
टाइम नभएर भन्नुहुन्छ। स्वस्तिकाजी, तपाईँले आफ्नै आवाजमा गीत रेकर्ड गर्नुभएको छ, अहिले सुनाउनु पनि भयो, राशिफलले शुभ नै बताउँछ होइन। यो गीत चाहिँ हाम्रा दर्शक श्रोताहरूले कहिले सुन्न पाउनुहुनेछ, यसको भिडियो कहिले हेर्न पाउनुहुनेछ?
मलाई आशा छ यो छिटै नै आउँछ र दर्शकहरूले छिटै नै सुन्न पाउनुहुनेछ ल सबैले माया पनि गरिदिनु होला भन्ने पनि आशा छ।
भनेपछि हामी प्रतीक्षा गर्छौँ र दर्शकहरूले पनि प्रतीक्षा गर्नुहुनेछ। स्वस्तिकाजी, अब तपाईँलाई फेरि पनि हामी मिराकल होइन अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ गीत सुनाउनु पर्दा कुन गीत सुनाउन चाहनुहुन्छ?
म फिल्मी गीत सुनाउन चाहन्छु। चाहना मनमा बढाई ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लन् करैले, यो पल पलको हो आवाज हो टिक्दैन कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले, उडायो हावाले यो मन उडायो हावाले। हा हो हा। Thank you.
यति मिठो आवाजमा गाउनुभएको छ, यो गीतले भने जस्तो कसैले मन त उडाएको छैन नि?
त्यस्तो त छैन।
त्यस्तो छैन। स्वस्तिकाजी, अब भोलिको दिनमा तपाईँले आफ्नो गीतहरू रेकर्ड गर्ने क्रममा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ जबसँगै होइन, तपाईँले भोलिको दिनमा कस्तो कस्तो खालको गीतहरू दर्शक श्रोतामाझ ल्याउनुहुनेछ?
म सबै खालको।
सबै खालको गीत गाउनुहुन्छ। भनेपछि तपाईँलाई कुनै भाषिक गीतहरू पनि आउँछ, जस्तै आफ्नो संस्कारमा आधारित गीतहरू पनि आउँछ?
आउँछ।
तपाईँलाई आफ्नो संस्कार, तपाईँ लिम्बू हुनुहुन्छ होइन, लिम्बू संस्कारमा आधारित गीत गाउन पर्दा मिराकल अनलाइन टिभी हेरेर बस्ने दर्शकहरूलाई तपाईँ कुन गीत सुनाउन चाहनुहुन्छ?
सीता सिंहज्यूले गाउनुभएको चिखाङे। चिखाङे आङ यो खाङे ओ खेन केलुङ माबो आतिलाङ ani nemba teno उखाङ तेराङे ओ आतिलाङ ani nemba teno उखाङ तेराङे ओ लुङसाम थोयुङ सिआङ मिम्जी के जुरो लुङसाम थोयुङ सिआङ मिम्जी के जुरो आफालाङ सेपमा मे बोङ नेन्बा माङहुक चोक्सिरो चिखाङे आङ यो खाङे ओ खेन केलुङ मावो आफालाङ सेपमा मे बोङ नेन्बा माङहुक चोक्सिरो।
यो लिम्बू भाषामा आधारित गीत तपाईँले गाउनुभयो।
हजुर।
स्वस्तिकाजी, अब हामी कुराकानीको लगभग हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई अन्त्यमा फेरि पनि मिराकल अनलाइन टिभी हेरेर बस्ने दर्शकहरूलाई तपाईँ कुन गीत सुनाउन चाहनुहुन्छ?
म चाहिँ अहिले नयाँ गीत एउटा सुनाउन चाहन्छु। ए है तिम्रै माया लाग्छ बरिलै, ए है तिम्रै याद आउँछ बरिलै, तिमीलाई सम्झी जाग्दछु राति, पोलिरहन्छ यादमा छाती, कहाँ देखो कहाँ भेटौँ भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छ पिर, आँखामा सधैँ तिम्रै तस्बिर, ए है तिम्रै माया लाग्छ बरिलै, ए है तिम्रै याद आउँछ बरिलै। Thank you.
स्वस्तिका, तपाईँले यति मिठो गीतहरू गाउनुभएको छ, आफ्नो सुरिलो आवाजमा गीत सङ्गीतमा पनि लागिरहनु भएको छ। तपाईँलाई गीत सङ्गीतको शुभकामना। एक दिन तपाईँले राम्रो राम्रो गीत हाम्रो दर्शक श्रोताहरूमाझ ल्याउनुहुनेछ भन्ने मैले आशा लिएको छु। अन्त्यमा तपाईँ मिराकल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मिराकल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक मानवहरूलाई thank you भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, पक्कै पनि आज मिराकल अनलाइन टिभीमा हामीले विभिन्न गीत सङ्गीतका कुरा गऱ्यौँ हाम्रा स्वस्तिका नवगायिका स्वस्तिका लिम्बूसँग। दर्शकवृन्द, तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो र आज हाम्रा नवगायिका स्वस्तिका लिम्बूको तपाईँलाई प्रस्तुति कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अरू कलाकारले जस्तै तपाईँले हाम्रो स्वस्तिकालाई पनि माया गरिदिनु होला, उहाँलाई गीत सङ्गीतमा अघि बढ्नका लागि अझ प्रेरणा, थप प्रेरणा प्रदान गर्नुहोला भन्ने मैले आशा पनि लिएको छु। त्यसै गरी हामीलाई पनि तपाईँले माया गरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।